यति बेला हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुन्य गौतम सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
पुन्य सर, आराम त हुनुहुन्छ होइन?
ठिक छु।
हिजो मात्रै प्रकाश सुवेदीले एकजना भिलेन कलाकार तपाईँले पनि चिन्नुहुन्छ, उहाँको नाम हो पबन मैनाली होइन? भिलेन, खुङ्खार भिलेनको नाममा चाहिँ उहाँ परिचित हुनुहुन्थ्यो होइन? निखिल उप्रेतीलाई चाहिँ उहाँले पिजडा भन्ने फिल्मबाट चाहिँ कमब्याक गराउनु भएको हो होइन? उहाँले लगानी पनि धेरै फिल्ममा गर्नुभएको छ र आफू स्वयं धेरै फिल्महरूमा पनि खेलिसक्नु भएको छ होइन? त्यस्ता व्यक्ति फिल्म बनाए पनि डुबे पनि होइन, तर फिल्मको जुन छ नि उहाँको इच्छा चाहना फिल्ममा लाग्ने, त्यो चाहना अझै पनि रहेको व्यक्ति पबन मैनाली, उहाँको त हिजो अन्तर्वार्ता प्रकाश सुवेदीले लिनुभयो होइन, गुवा गुवा रुनुभयो।
हो
हेर्नुहोस् त, हामीले त्यो दृश्य देख्यौँ उहाँ रोएको।
हो हो
उहाँ त पीडामा पर्नुभएछ त, करोडौँ पैसा त कसले खाइदिएछ नि बहिनीले भन्ने कुरा छ फेरि होइन, करोडौँ पैसा बहिनीले खाइदिएको भनेर उहाँ गुवा गुवा पनि रुनुभयो।
हो।
यसको बारेमा हजुरले के बुझ्नुभयो? साँच्चीकै पबन मैनालीलाई आर्थिक अवस्था कमजोर भएकै हो के हो?
अब जिन्दगीमा पहिलोचोटि त होइन होला, जस धेरै कम यस्ता मौकाहरू छन् जहाँ प्रकाश सुवेदीले केही धर्मका काम पनि गर्न भ्याएका छन्।
हजुर,
त्यो मध्ये जनतालाई एउटा पीडित कलाकारको आँसुलाई सार्वजनिक गराइदिएर जनता समक्ष रुवाउने कथा भलै पस्किएर उनले ठुलो गुण लगाएका छन्। यसको लागि चाहिँ म प्रकाश सुवेदीको खोलेर तारिफ गर्छु।
आज तारिफ गर्नुभयो तपाईँले है?
जीवनमा मैले कमै तारिफ गरेको छु, त्यो मध्ये एउटा यो हो।
हजुर,
हो, यसै गर्नुपर्छ प्रकाश सुवेदीजी। तपाईँले कहाँ जुदाउने बजाउने, डिभोर्स गराइदिने अथवा तपाईँको फिल्म डिजास्टर गराइदिने, कन्ट्रोभर्सी फैलाउने काम गर्ने होइन। तपाईँ त विश्व पितामह सरह हो, फिल्मी पत्रकारहरूको माइबाप हो तपाईँ। तपाईँले यसो गरिदिनु होला। तपाईँले यसो गरेको खण्डमा पीडित पबन मैनालीहरूको कथा व्यथा ल्याइदिएको खण्डमा पबन मैनालीहरू जस्तै पीडितहरूको व्यथालाई कथालाई आफ्नो मिडिया मार्फत तपाईँले बाहिर ल्याइदिनु भयो भने वाह क्या बात, स्याबास भनौँला। म यसमा उहाँलाई धन्यवाद दिन्छु। पहिलो कुरो हुन त त्यहाँ केही कन्ट्रोभर्सी छन्, त्यो विषयमा पनि पछि आउँला म। दोस्रो कुरो, पबन मैनालीजीको बारेमा नेपालको फिल्म इन्डस्ट्रिज, नेपाली समाज साह्रै निर्दयी देखियो। उहाँ एउटा गम्भीर दुर्घटनामा परेर लगभग अपाहिज हुनुभयो, प्यारालाइसिस हुनुभयो।
2059 सालमा होइन?
59 सालमा पर्दाको त्यस्तो खुङ्खार भिलेनको अवस्था नाजुक भयो।
हजुर
आज पनि सुनिल थापा हुन त आज यो धरतीमा हुनुहुन्न, सुनिल थापाको राते काइँला इमेजलाई त्यसको निरन्तरतामा एउटा अर्को खुङ्खार भिलेनको परिकल्पना गरिएको थियो।
हजुर
त्यो क्षतिपूर्ति चाहिँ पबन मैनालीले गर्नुभएको थियो। उहाँ एकदमै सशक्त भिलेन हो। पबन मैनालीजी एकदमै राम्रो भिलेनको रूपमा आउनुभयो।
हजुर।
संयोग के भने म माओवादी जनयुद्धमा हुँदा उहाँकै घरमा सेल्टर बस्न पनि गएको छु एकचोटि।
ए, तपाईँ जानुभएको थियो सर्लाहीमा होइन?
पबन मैनाली सर्लाहीमा छ, उहाँको हल पनि छ त्यहाँ। उहाँ त्यहाँको एकदम साहु हो, एकदम जमिनदार टाइपको धनीमानी मान्छे हो त्यहाँको।
ए, पहिला थियो, पहिला त थियो, अहिले छैन होइन? हजुर
र उहाँले धेरै दुःख सङ्घर्ष गर्नुभयो। उहाँले ठिकै कुरा गरे हो, पिन्जडामा निखिल उप्रेती भारतमा स्टन्टम्यानको रूपमा काम गर्नुहुन्थ्यो।
हजुर
उहाँ भारतमा अब फाटोफुट्टो केही रोल पनि गर्नुहुन्थ्यो होला, तर सोलो हिरोको रूपमा पिन्जडामा वास्तवमा निखिल उप्रेतीलाई स्थापित गराउने, डेब्यू गराउने भूमिका उहाँको धेरै राम्रो छ।
हजुर,
त्यसबापत उहाँलाई जति धन्यवाद दिए पनि पुग्दैन।
हो,
आज उहाँ आफै पीडित हुनुभएको छ। पर्दामा धेरैको बलात्कार गर्ने, धेरैको हत्या गर्ने, धेरै अत्याचार गर्ने भिलेन आज आफै पर्दा बाहिर वास्तविक जीवनमा पीडित भएको अवस्था देख्दा कसको आँखाबाट आँसु आउँदैन र कठै बडा भन्न मन लाग्छ। एक त त्यस्तो अपाहिज भएको मान्छेलाई सहारा दिने ती गृहलक्ष्मी जस्तो उनको श्रीमतीलाई पनि मेरो स्यालुट छ, बिग रेस्पेक्ट, सलाम छ भाउजूलाई।
एकदमै एकदमै।
त्यहाँ हो आउँथेन।
उहाँ नभइदिएको भए यो अवस्था आउँथेन उहाँको होइन?
अब उहाँ फेरि फिल्मको तपस्वी हुनुहुँदो रहेछ।
अलिकति सुधार पनि हुँदै गएको छ। हो
उहाँलाई साह्रै उपचार खर्च महँगो छ, फिल्ममै सपना जपना ध्यान रहेछ, निरसागा पनि जाने, अन्त पनि जाने। उहाँको बोली पनि लरबरिएको छ।
हो।
त्यस्तो तगडा बोल्ने मान्छेको आज आवाज गायब छ। र मकवानपुर मल्टिपल कलेजमा म पढ्दा उहाँको भाइ पर्ने व्यक्ति मेरो क्लासमेट हुनुहुन्थ्यो।
ए, पबन मैनालीको भाइ पर्नेसँग चाहिँ तपाईँ क्लासमेट हुनुहुन्थ्यो?
आज पनि म सम्झना गर्छु, हो पवन मैनाली हो क्लासमेट 50 सालतिर होइन।
ए अँ,
अब पवन मैनाली खुङ्खार भिलेन चरित्र अभिनेता सायद हो, उहाँको दुर्घटना नभइदिए भए नेपाल र सुनिल थापापछि नम्बर 1 उहाँ नै हुनुहुन्थ्यो।
पहिलेदेखि हो। ए
भीमसेन खत्रीको आफ्नो छ होइन, के थापा रे, मुकुन्द थापाजीको मसँग राम्रै सम्बन्ध छ।
मुकुन्द थापा।
र मैले पवन मैनाली दुर्घटनाग्रस्त भएपछि एकचोटि भेट्दा मेरो आँखाबाट आँसु आयो र आज त्यो कुरा मलाई पनि थाहा थिएन, उहाँको परिवारभित्रै त्यस्तो खालको भयानक घात भएको रहेछ।
हजुर
उहाँको आफ्नै बहिनीले हेर्नुहोस्, यस्तो पाप त गर्नु नहुने, भगवान्ले पनि के भन्नुभयो, नाते सम्पत्ति हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्रो खाएकै बेसा आनन्दी मनले भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि। उहाँको बुवालाई प्रभावमा पारेर ब्याङ्कमा रहेको जग्गा ल्याएर उहाँले 6-7 लाखमा त्यो जग्गा सकारे भन्ने कुरा आएर आज 20 करोड पर्ने जग्गा रहेछ। त्यो कराब झ्याप भएको छ, त्यो फिल्म हल रहेको त्यो जग्गा त्यो समाप्त भइसकेको छ।
हो, 20 करोड।
अब फिल्म हल त अब मल्टिप्लेक्समा गइसकेपछि सिङ्गल थिएटर काहीँ पनि चलेको छैन होला अहिले।
हजुर
तर आज पवन मैनाली रोडमा आउनुभयो, उहाँलाई ह्यान्ड टु माउथ गर्न समस्या छ। त्यत्रो धनी मान्छे आज कस्तो अवस्था हो। उहाँको बहिनी अहिले युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्छ भन्ने सुनियो।
होइन, अमेरिकामा बसेर पनि यसरी आफ्नै दाइको चाहिँ सम्पत्ति खान मिल्दो रहेछ,
होइन, त्यस्तो गर्नु नहुने। एक त चेलीबेटीहरू भावुक हुन्छन्, इमान्दार हुन्छन् भनिन्छ, तर पवन मैनाली र उनको श्रीमतीको आँसुले पोल्छ हौ पोल्छ।
त्यो भावना चाहिँ।
धेरै धेरै पीडा रहेछ उहाँलाई। वास्तवमा पवन मैनालीको जीविकोपार्जनमा समस्या भएको हो भने म भाइको रूपमा सहयोग गर्न तयार छु।
हजुर चाहिँ भाइको रूपमा चाहिँ जति सक्नुहुन्छ तपाईँले पवन मैनालीको लागि चाहिँ।
हो, सायद अहिले उहाँको डेराको बास होला होइन,
हजुर, डेराको बास,
हो डेराको बास छ, घर छैन। त्यस्तो धनी मान्छे, 20औं करोडको मालिक, तराईको एक प्रकारको जमिनदार मान्छे आज रोडमा आउनुभएको छ। त्यसकारण यो साह्रै दुःखद कुरा छ। अरूलाई पर्दामा सताउने मान्छेको पीडा रुने खालको हुँदो रहेछ। मलाई बडो अपसोच छ, हमदर्दी छ र उहाँलाई भगवान्को कृपाले चाँडै निको होस् र उहाँलाई फेरि त्यो शक्ति प्रदान भगवान्ले गरून्, नाट्येश्वरी देवीको कृपा रहोस्, उहाँ फेरि फेरि मुभीमा फर्कने अवस्था बनोस् र उहाँको न्यायको लागि यो एक्सपोज गरेर हुँदैन। बालेन सरकार के हेरेर बसेको छ? यो सरकारले पनि पहल लिनु पर्यो, सम्बन्धित सरकारवाला निकायले पहल गर्नु पर्यो। झुक्क्याएर कानुनी हिसाबले फसाइएको हो भने एकातिर दुईवटा मैनाली हेर्नु न, एउटा त्यो लामघारे मैनाली छ नि, ए साथी हो यो हेर त तिमीहरू भन्दै हिँड्ने जेनजी आन्दोलनमा एभरेस्ट होटल अगाडि होटल जलाउन प्रभोक गर्ने त्यो एकजना कन्टेन्ट क्रिएटर भन्ने कुन चाहिँ एकजना मैनाली छ हो, त्यो मैनालीले उता मिटर ब्याजमा उसको फ्यामिलीले कसलाई ठगेको रहेछ, ऊ आफू उता गएर मस्ती मारिरहेको छ।
गोपाल राज मैनाली। ए अँ, टिचर टिचर। हो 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 हो
अर्को मैनाली यहाँ पीडित हुनुभएको छ, उहाँहरू सर्लाहीकै हो, तर सर्लाही मेरो गृह जिल्ला नजिकै हो, बाराको नजिकै हो र उहाँ त्यहाँको भव्य प्रतिष्ठित मान्छे आज यो हालतमा आएको देख्दा कठैबरा भन्न मन लाग्यो।
हजुर। होइन, यो यसरी प्रकाश सुवेदीले अन्तर्वार्ता लिएर उहाँको उद्धार त भनौँ न गर्न सक्नु भएन होला, तर केही शब्द बोलेर उहाँको अन्तर्वार्ता लिएर चाहिँ अब चाहिँ उहाँ चाहिँ पक्कै पनि आर्थिक अवस्था चाहिँ कमजोर रहेछ पवन मैनालीको भनेर धेरैजनाले थाहा पाउनु भयो नि त होइन। अब त सहयोग त गर्ला नि होइन र?
त्यो राम्रो भयो होइन, सहयोग पनि हुनुपर्छ, उहाँलाई एउटा बासको व्यवस्थापन गर्नुपर्छ।
अब
अरूभन्दा पनि उहाँ आफ्नै फ्यामिलीबाट लुटिनु भएको रहेछ।
हो,
यदि यो तथ्य हो भने फेरि एकपक्षीय रूपमा हामीले हेर्नु हुँदैन, त्यो चेलीको पनि कुरा सुन्नुपर्छ, त्यहाँ के रहेछ कसो रहेछ।
हुँदैन, उताबाट पनि कुरा सुन्नु पर्यो। हो
बाघको मुख हेर्नु पऱ्यो बिरालोको हेर्नु, अनि शत्रुको मुख हेर्नु पर्ने भए दाजुभाइ दिदीबहिनीको हेर्नु भन्ने एउटा चलन पनि छ क्या।
हो,
त्यो कोही खोज्न जानु पर्दैन शत्रु भन्ने पनि छ। मित्र पनि सबभन्दा ठुलो परिवारभित्रै हुन्छ, शत्रु पनि त्यहीँभित्र हुन्छ भने जस्तो आफ्नै अरूलाई के भन्ने, त्यसरी उहाँ सताइनु भएको रहेछ।
होइन त्यो पैसा दिनै मिल्दैन अब चाहिँ बहिनीले चाहिँ त्यो।
उहाँ अब नमिल्ने कुरा हुन्छ र दैविक कानुन पनि त होला नि, दैविक न्याय पनि त होला नि।
हजुर हजुर,
त्यसकारण यो पापले यदि पाप गरिएको हो भने पोल्छ। एक त अपाङ्ग मान्छेको, अपाइज मान्छे, उहाँको सहारा केही पनि छैन, पाल्नुपर्ने, त्यस्तो बेलामा हेरचाह गर्नुपर्ने, स्याहार सङ्घार गर्नुपर्नेमा उल्टै तपाईँको सरसम्पत्ति नि, श्री सम्पत्ति नि, सिरीखुरी सबै अब झुक्क्याएर आफ्नो नाममा पार्ने भने यो राम्रो भएन। त्यसकारण ती चेलीलाई पनि म करजोरी बिन्ती गर्छु, तपाईँलाई हामीले चिनेका छैनौँ, देखेका छैनौँ, फोटो तपाईँको ल्याएको छ के अरे प्रकाश सुवेदीले ल्याउनु भएको छ। अब यसबाट के बुझिन्छ भने कलाकार पनि कलाकारको समस्यामा संवेदनशील छैनन्।
छैनन्।
गोपाल भुटानी एकदम एउटा कुनामा सडेर बित्नुभयो, उहाँको जिन्दगी एकदमै औषधि नपाएर बित्यो, रोएर बित्यो कति कलाकारको जिन्दगी।
भने उहाँको हालत के भयो त? त्यसैले तपाईँले गोपालराज मैनाली भन्नुभयो, उहाँका अन्तिम दिनहरू रोएर बित्थे, त्यस्ता प्रखर कलाकारको अन्त्य दुःखद भयो भन्ने बित्तिकै एक त राज्यको हेला होचाको दृष्टिकोण छ।
हो।
अब न्याय दिलाउनको लागि सम्बन्धित सरकारवालाले खबरदारी गरौँ, जम्मैले अपिल गरौँ।
होइन, कलाकार सङ्घले पनि त एउटा कलाकारले चाहिँ अर्को कलाकारलाई सहयोग गर्ने भावना त्यति धेरै छैन क्या नेपाली चलचित्र फिल्म इन्डस्ट्रीमा होस् अथवा मोडल क्षेत्रमा होस् होइन?
रहन्छ
किन यो भावना चाहिँ किन हुँदो रहेछ?
रहन्छ।
आफूले आफू मात्रै कमाऊ भन्ने मात्रै यो धारणा किन?
मै खाउँ मै लाउँ सुख सहेर मै गरौँ भन्ने कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नु भएको छ नि, हो त्यस्तै प्रवृत्ति यहाँ हुर्किन खोज्यो।
हजुर
तपाईँलाई एउटा कुरो भनौँ, नाट्य सम्राट बालकृष्ण समले उहिले नियमित आकस्मिकतामा होइन, मुकुन्द इन्दिरामा
हजुर
सायद अब्राहम लिङ्कनको बारेमा लेख्नु भएको छ कि गरिबको घरमा मात्रै दुःख तेरो बास हुने भए हे भगवान् मलाई दुःख गरेर अझ बढी दुःख दिए भन्नुभएको छ कि।
हजुर।
अब्राहम लिङ्कनको दुःख देखेर कति दुःख पाए अब्राहम लिङ्कनले, अमेरिकी राष्ट्रपति ख्याउटे अनुहारका ती कालान्तरमा राष्ट्रपति भएपछि पनि उनले सुख पाएनन्। आज पवन मैनालीको अवस्था हेर्नुहोस् कस्तो छ। एकाथरी कलाकारहरू प्यारिसमा सपिङ गर्छन्, लन्डनमा डिनर खान्छन्।
हो
ए बाबा, प्रियङ्का कार्कीको सासू त्यति धनी हुनुहुन्छ, सफिस्टिकेटेड हुनुहुन्छ, रविना देशराज प्रियङ्काजी त्यति हुनुहुन्छ। यो भिडियो हेरेपछि उहाँहरूले अभियान थाले भयो नि त, यति धनी धनी कलाकार, सन्तोष पन्तसँग 20 करोडको सम्पत्ति छ, ल पवन मैनालीलाई घर बनाइदिने अभियान सुरु गरौँ।
हो। ए
त्यति नगरेर कसैले दया गर्नु पर्दैन। सारा नेपालीले यदि यो कुरा सत्य हो भने उहाँको जमिन फिर्ता ल्याइदिने, बरु त्यो बापत म केही दिन्छु पनि भन्नुभएको छ उहाँले, आधी नै जमिन काटेर दिन्छु भन्नुभएको छ चेलीबेटीलाई, त्यति ल्याइदिने पहल गरौँ न सबै नेपालीले, ल राम्रै धर्मै हुन्छ त।
ए अँ कलाकारले सबैजनाले गरौँ न होइन?
हो हो। र पवन मैनालीको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको पनि कामना, उहाँको आयु लामो होस्।
भनेपछि उहाँले चाहिँ पहिलोपटक चाहिँ फिल्ममा खेलाउनु भएको निखिल उप्रेतीलाई पिजडामा होइन? निखिल उप्रेतीको कुरा गरेर पनि त उहाँ एकदमै भावुक हुनुभएको थियो पहिला पनि होइन? के कुराले छोएछ उहाँलाई चाहिँ खासमा?
होइन, निखिल उप्रेतीजीले पनि यसको पहल चाहिँ उहाँले गर्नु पर्थ्यो। अझ उहाँले यो कुरा छायामा रहन दिनु हुँदैन थियो, किनभने आफ्नो मेन्टर, आफ्नो अभिभावक जस्तो व्यक्ति त्यो अवस्थामा हुँदा राष्ट्रिय रूपमा अपिल गरेर उहाँलाई न्याय दिलाउन त उहाँ लाग्नु पर्थ्यो। मैले भनिनँ, प्रकाश सुवेदीले यस अगाडि गरेका दर्जनौँ गल्तीहरूलाई यसले माफ गरिदियो हो एकै झड्कामा, किनभने यो ठुलो काम गर्नुभयो उहाँले।
माफ गरिदियो है।
धन्यवाद छ प्रकाश सुवेदीजी। अबको एपिसोडमा दिदीले त्यो जग्गा फिर्ता गर्ने पहल गरेको, उहाँको बहिनीले पहल गरेको कुरा सुन्न पाइयोस् बस।
अनि निखिल उप्रेती त खासै बोलेको हामी देख्दैनौँ मैनालीको बारेमा चाहिँ होइन? उहाँले नै फिल्ममा खेलाउनु भयो, तर उहाँको बारेमा उहाँ बोल्न चाहनुहुन्न, किन खासमा?
यो मलाई थाहा छैन किन हो। निखिल उप्रेती यसै पनि दयालु, राम्रो, असल, नम्र भनेर चिनिन्छ। पर्दामा दबङ भए पनि वास्तविक जीवनमा मसँग भेट्दा पनि बडो राम्रो सब बोल्नु भएको थियो। हामी तपाईँले खिच्नुभयो एउटा त्यहाँ कार्यक्रममा पनि हामी होइन, देश बनाउने सङ्कल्प भएको कार्यक्रममा पनि हामी सँगै गएर बोलेका थियौँ। यो गोपीकृष्ण हल छेउमा तपाईँकै क्यामेराले खिचेको छ, मैले भिडियो पनि हालेको छु।
हो, डेन्टलमा होइन?
हो त्यो बेला नि मैले छ्यासो सोधेको थिएँ। हो हो, तर उहाँ खासै यसमा उत्तरित हुनु भएन।
हो,
सबै अब जुट्नु पर्यो, उहाँलाई न्याय चाहियो। अब उहाँलाई
होइन, पहिला पनि केही मनमुटाव भएको थियो कि निखिल र मैनाली बिच चाहिँ?
खै अब मलाई थाहा भएन, त्यस्तो खडुस, त्यस्तो खालको गाँड कोराको भुँडी फोराफोर भँडास उतार्ने प्रतियोगिता भएको त मलाई सम्झना छैन, त्यस्तो नहोस् पनि।
अब जति पनि कलाकारहरू आउनुहुन्छ नि, नयाँ नयाँ कलाकारहरू होइन, उहाँहरूले चाहिँ अब यस्तो अवस्था हुँदो रहेछ, कलाकारले एउटा कलाकारले अर्को कलाकारलाई चाहिँ सहयोग गर्ने भावना रहेछ भनेर अबका पिँढीहरू त नआउन सक्छन् नि फिल्ममा होइन र?
हो हेर्नु, यसै पनि कलाकारको जीवन दुखिया जीवन जस्तो, त्यहाँ कुनै बिमा छैन।
उहाँहरूलाई पनि त्यस्तै पर्न सक्छ नि।
के विषय भनेको थिएँ? ल जाउँ जाउँ, ल भयो,
ल ल जाउँ, ल ओके ल।
नमस्कार नमस्कार दर्शकवृन्द, यति बेला हाम्रो माझ हुनुहुन्छ प्रखर वक्ता अनि नेकपा एमालेका नेता पुन्य गौतम दाजु हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ, तपाईँहरूलाई सुनाउनेछौँ, बुझाउनेछौँ। नमस्कार है हजुरलाई।
नमस्ते भाइ, नमस्ते।
निराश हुनुहुन्छ आजकल तपाईँ?
त्यस्तो अनुहार देखेर हुन्छ, मान्छेको जन्मजात एउटा फेस गेटअप हुन्छ, त्यो अनुसार म न त्यति धेरै उत्साहित छु न निराश छु। हो जरुर यो गरिब दुखी रोगी असहायको पीडा देख्दा म निराशै छु। देश रोएको छ, देश अभिशप्त छ, बिचरा सुकुम्बासीहरू आज तिनको हालत निकै खराब भएको छ। हामीले आवाज उठाएका छौँ, नेकपा एमाले सुकुम्बासीको साथमा छ। हर्क साम्पाङले
नेकपा एमाले रोयो, पूर्व प्रधानमन्त्री केपी ओली रुनुभयो है,
रुनै पर्ने अवस्था छैन। हा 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 गरेर हाँस्न त तिनै मान्छेले सक्छन् जो निर्दयी छन्।
होइन? 13 दिन लगाएर पनि हिरासतमा राखे नि त प्रधानमन्त्री जस्तो मान्छेलाई।
होइन, हिरासत भन्नाले हिरासतै त होइन, स्वास्थ्य उपचारमा बस्नु भएको थियो। अब प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू यो उमेरमा हुनुहुन्छ र उहाँले गोली हान्ने आदेश पनि दिए होइन।
हजुर।
प्रहरी प्रमुखले पनि त्यो कुरा पुष्टि गर्नुभएको छ। तात्कालीन प्रहरी प्रमुख आइजिपीले यो कुरा, चन्द्रकुबेर खापुङले स्पष्ट रूपमा गोली हान्ने आदेश चाहिँ प्राइम मिनिस्टरबाट आएको होइन, केपी शर्मा ओलीज्यूबाट भनिसकेपछि अरूले खुनखुत्रो गर्ने कुरै भएन। यसको कानुनी प्रक्रिया हो, कानुनमा दुधको दुध पानीको पानी छुट्टिन्छ। फेरि प्रधानमन्त्रीले त्यो आदेश दिने चेन अफ कमान्ड पनि हुँदैन। सिडिओ सुरक्षा समितिको प्रमुख हुनुहुन्छ, उहाँको मातहतबाट आदेश आएको।
जनताले किन बुझ्दैनन् त?
अब जनता तपाईँ जस्तै छन् अनि कहाँबाट बुझ्छ?
हो नै हो नै हो नै भन्न आएका छन्। भोट पनि त्यसै गरी दिएनन्, हराए।
ए बाबा हो त, सुन्नु सुन्नु रूपक भाइ, हो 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 रे हो क्या हो, मैले देखेको जसरी म पुण्य गौतमलाई पनि टन्न पिउँछ भन्छन् नि, पिउन त पिउँछु तर कहिलेकाहीँ चिया पिउँछु, धेरैजसो पानी पिउँछु।
हजुर।
म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ कहिल्यै खान्न। तर नक्कली कुरो हुन्छ त यो मान्छे कस्तो हो यार, केटाकेटी हो कि क्या हो, यस्तोमा ख्यालठट्टा हुन्छ।
साँच्चीकै खानुहुन्न?
केटाकेटी आयो गोली चलायो मट्याङ, अह जन्मिएर अहिलेसम्म खाएको छैन, खान्न पनि।
कहिलेकाहीँ पनि खाएको छैन र?
तर नखाँदै थाहा छैन, नखाँदै भए म महात्मा गान्धी भएँ भने होइन, र खानेलाई शैतान भन्दिनँ।
कस्तो हुन्छ नि थाहा छैन। त्यसो भए तपाईँले यस्तो यो कुलतमा लागेलाई कसरी सन्देश दिनुहुन्छ त, कसरी छुटाउन सक्नुहुन्छ त? आफूलाई थाहा नै नभए त, त्यसको बारेमा अध्ययनै नभए
अनि के कुलतमा लाग्नेलाई छुटाउन, कुलतवालालाई कुलत मुक्त गर्न म कुलतमा लाग्नुपर्छ त? कस्तो कुतर्क, उल्टो जन्मिनु हो कि क्या हो, उल्टो गङ्गा बगाउनुहुन्छ होइन?
होइन? चेक त गरे भए अलि सजिलो हुन्थ्यो नि त, थाहा हुन्थ्यो नि त
अब त्यो थाहा हुने नहुने कुरा चेक किन गर्नु पर्यो? जुन कुरा खानै मिल्दैन मैले, तपाईँ खानुहोस् भनेर पनि मैले भन्न मिल्दैन, किनभने यो लागु पदार्थको कुलतमा पर्नु हुँदैन।
अनुभवको लागि।
नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास भन्ने थाहा छ कि छैन? त्यस कारणले गर्दाखेरि
होइन, तपाईँले भन्न सक्नुहुन्थ्यो नि त, त्यसको नसा थाहा भए अस्ति देश जलाउने बेलामा त्यस्तो नसा युज गरेर धेरै गएका थिए अरे, पानीमा त्यस्तो बाँडेको थियो अरे भन्ने कुराहरू आइरहेको थियो, हो हो भनेर भन्न सक्थे।
यो खै अब मलाई सबै कुरो थाहा भएन। उहिले उहिले एकजना विश्वप्रसिद्ध साहित्यकार थिए एलन ग्रिन्सबर्ग, उनले भन्थे कि my madness is dear to me, अर्थात् मेरो पागलपन मलाई प्रिय छ। त्यो लेखक, कवि, साहित्यकार, कलाकारको लागि होला, तर हामी रियलिस्टिक अप्रोचमा बाँच्नेहरूको लागि हामी सबै कुरो परीक्षण गरेर हिँड्दैनौँ।
हजुर
खैर अब यो विषयमा म यति मात्रै भन्छु कि मान्छेलाई यहाँनिर सुनमा लसुन बनाए जस्तो, लसुनमा सुन बनाए जस्तो रातारात मान्छेको इमेज डामाडोल बनाइदिन्छन्। अपराधी, माओवादी, गुन्डा, भ्रष्टाचारी, लुटेरालाई डेन्टिङ पेन्टिङ गरेर लाली पाउडर घसेर बडो समाजसेवी बनाएको पनि देख्नुभयो तपाईँले। रहस्यमय तरिकाले करोडपति भएका सांसदहरू पनि त तपाईँले देख्नु भएको छ, मन्त्रीहरू पनि देख्नु भएको छ।
सुन्यो, सुन्यो
अब बाँसुरी अलि चर्को बजाउनुहुन्छ, कम सुनिएला, अलि राम्रो सुन्नुहोस्।
सर। तपाईँले बुझ्दा अहिलेको राजनीतिक माहौल कस्तो छ? के परिवर्तन आउनै लाग्यो? परिवर्तन खिचडी पाक्दैछ त?
अब यस्तो हो भाइ,
जनताले खिचडी खान पाउने भए मिठो
3 र 13 को कता हो झिली कता हो गाँठी टाइपको कुरा गर्नुहुन्छ यार, मलाई भाउन्न हुन्छ कि तपाईँको प्रश्न सुन्दा पनि अचम्म लाग्छ, उदेक लाग्छ, ताजुब लाग्छ, अनौठो लाग्छ।
होइन?
एउटा कुरा के भने
बोल्दैन ओली गजब गर्यो भन्ने आएको छन् नि त अहिले त। फेरि जनताहरूको त्यस्तो कुराहरू आइरहेको सुनिन्छ, हामी जता गयो त्यतै
होइन, हामीले भनेको चाहिँ को कसलाई भने बोल्दै नबोली गजब गरे भने बालेन शाहजी होइन।
प्रधानमन्त्रीले बोल्दैन ओली चुपचाप काम गरेर होइन
यस्तो तपाईँलाई
देशै उतुल पुतुल बनाउन लागिसक्यो अरे के।
बनाइसके, सुकुम्बासी बस्ती तोडे, गरिबहरूलाई बिचल्ली बनाए, रुवावासी बनाए। रूपचन्द विष्ट भन्ने एउटा दार्शनिकको नाम सुन्नुभएको छ है, उनी दार्शनिक नेता थिए, बिचरा बितेर गए। उनी बडो दोहोरो ज्यानका थिए। मैले एकचोटि एक सुकामा थाहा लेखाउनु पर्ने, तर रामनारायण बिडारीजी जो सांसद पनि हुनुभयो, उहाँहरू आएको बेला मैले बुलन्द भाषण गरेपछि मेरो एक सुका नलिकन, अहिले त एक सुका हरायो होइन, 4 सुकाको 1 रुपियाँ हुन्थ्यो त्यतिखेर, एउटा सिक्का हुन्थ्यो, त्यो एक सुका नभए पनि मेरो थाहा लेखिदिनु भएको थियो। त्यो सर्ट मैले उहाँले त्यो 42 सालमा लेख्नु भएको, 54 सालसम्म त्यो सर्ट जोगाएर राखेको थिएँ। पछि मुसाले, निर्दयी मुसाले चटचटी काटेछ, नत्र त्यो सर्ट अझै पनि म प्रदर्शन गर्थेँ होला। अब उहाँ भन्नुहुन्थ्यो कि बोलिरहने चरा मान्छे, के मान्छे? चरा मान्छे।
जोतिरहने के मान्छे, गोरु वा गधा मान्छे, बोल्ने र गर्ने पो असली मान्छे भन्नुहुन्थ्यो। न देखिन्छ न बोलेको सुनिन्छ, के हो के हो, मखमली पर्दाभित्र ढाकिएको छ। हामी यस्तै त हो नि ब्रो सही, तपाईँ जस्तै साथीभाइ बोलाएर खानपिन गरेको छ। अब ढुङ्गो बोल्दा मान्छे बोल्दैन, खोज्दा भेटिँदैन, मिडिया भनेपछि 10 कोस पर छ भन्ने बित्तिकै संसारमा Guinness book of the world रेकर्डमा नाम लेखाउने गरी संसारमै इन्टरभ्यू नदिने मान्छेको रूपमा प्रधानमन्त्री भएपछि इन्टरभ्यू नदिने मान्छेको रेकर्ड बनाउँदै हुनुहुन्छ कि क्या हो? ताजुब लाग्छ।
शक्तिशाली नेता नै हो भनेर कुरा आइरहेछ
अब प्रधानमन्त्री भएपछि शक्तिशाली त हुन्छ, तर भगवान् चाहिँ होइन भाइ।
होइन, विश्वकै रे।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यार?
कुनै कुनै न्युज मिडियाहरूमा टाइटल देखाएको थियो अहिले, हेडलाइन,
अब तपाईँलाई म कसरी सम्झाउँ
अनि पुरस्कार पनि दिएको छ अरे, टाइम के भन्ने पत्रिकामै नाम आयो अरे।
के पुरस्कार?
तपाईँले यो विषयमा के हुनुहुन्छ?
अब ल सकिएन तपाईँसँग यार। अब तपाईँसँग इन्टरभ्यू गर, कुरो गर, कुरो के दुःख।
होइन, सरकारको अहिलेसम्म तपाईँलाई राज्यको यो नयाँ सरकार बनेपछि 1 2 3 राम्रो काम के के लागेको छ भनिदिनु न, खुलाइदिनु न।
तिमी त रत्तपारको ऋषि धमला हो कि क्या हो?
चित्त बुझेको छैन तपाईँलाई?
सुन न मेरो कुरा रूपक भाइ, तरिका बेकारमा बमब्लास्टिङ तरिकाले प्रश्न सोधे सोधै गर्छौ।
मन दुख्या त्यसो भए हजुरको मन दुख्या पुन्य दाइ? ए ल ल ल, अहिलेसम्म के के मन पर्यो भनिदिनु न त।
नोबल पुरस्कार पाएको पनि होइन, म्याग्सेसे पाएको पनि होइन, कुनै चमत्कार गरे नि होइन। सपना रोक्का मगर भन्ने नाम सुनेको छ नि तपाईँले?
के त्यसो भए उचालेको हो, त्यसो भए चिल्लाएको हो हाम्रो प्रधानमन्त्री?
हो कि आफै बोल्नु, आफै बोल्नु, मैले जवाफ दिनै पाइनँ।
ए होइन, हजुरले के भन्नु खोज्यो हो भनेर बुझ्नु खोजेँ। ल ल, होइन, रात पर्न लागिसक्यो, मेरो प्रश्न पनि सोध्न धेरै छ नि त।
जवाफ दिने मौका त दिनु, धैर्यताले सुन्नुहोस्। प्यातर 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 बोलेको छ, माथिबाट बोल्यायो कि तलबाट बोल्या ठेगान छैन।
होइन होइन, उत्तर पनि सुनाउनु पऱ्यो, प्रश्न पनि अब रात पर्न लागिसक्यो छुट्टी।
उहिले मेरो घरमा एउटा बिग्रिया रेडियो थियो, जतिखेर नि बज्या बजै गर्थ्यो कि।
ए
त्यस्तै त्यो प्यार प्यार नगर्नु होला, झ्यार झ्यार नगर्नु होला, झेपझेप नगर्नु होला, झेपझेपे टिभी जस्तो। वर्ल्ड कप आउनु लाग्यो है फेरि।
100 दिन हेर्न दिउँ भन्ने आएको छ नि, यसलाई के कसरी तपाईँले बुझाउनुहुन्छ?
अब 100 दिनभित्र सुकुम्बासी गरिबहरूको हरिबिजोग छ, देशको दुरावस्था छ, आर्थिक रूपमा देश टाट पल्टिएको छ, शोधनान्तर व्यापार घाटा छ, सरकारको विदेशी मुद्रा डलरको सञ्चितले 8 महिनाको मालताल आयात धान्न सक्ने अवस्था छैन, रेमिटेन्स घटिरहेको छ, सेयर मार्केट कोल्याप्स छ, गरिबहरू रोडमा आएका छन्, 10 खर्बभन्दा बढी गरिब सुकुम्बासीको म्यानेजमेन्टको लागि लाग्दैछ। अब यस्तो बेलामा मैले के धुप हालौँ, आरती उतारौँ, पूजा गरौँ?
होइन, 1 खर्ब ऋण लिएर आइसके राज्यले, 1 खर्ब ऋण लिएर आउनु भइसक्यो,
अनि त्यो गतिलो हो त, ऋण ल्याएर देशलाई कङ्गाल बनाउनु राम्रो हो?
सहकारी पीडितलाई पैसा फिर्ता गरिदिनु भइसक्यो, कतिजनालाई फिर्ता गरिसक्यो, यो राम्रो होइन?
अनि त्यो कसको पैसा? त्यो पैसा स्वर्णिम वाग्ले, बालेन शाहजी, रविजीको गोजीबाट हो होइन नि। त्यो पैसा भने तपाईँ हामीले रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत पसिना आँसु एकट्ठा गरेर तिरेको करबाट तिर्ने हो क्या।
ए हाम्रै पो हो, जनताकै हो।
थाहै रहन्छ ल बा, कहाँ सरकारको पैसा फल्ने बोर्ड छ र त्यहाँबाट फुतु फुतु टिपेर ल्याएर दिने, त्यो होइन। हाम्रै ट्याक्स विकास ऋण ल्याएको, अनि कसरी तिर्ने?
त्यो ऋण ल्याएको पैसा नि तिर्न मिल्दैन, त्यहाँबाट तिरे हो कि?
ऋण ल्याएको पैसा त विकासमा लगाउनु पर्छ, त्यसरी तिर्न पाइन्छ जथाभावी?
ए ए
भनेपछि सहका बिलहरू भर्न पाइन्छ, सहकारी ठगबाट असल उपर गर्नुपर्छ 1 खर्ब 35 अर्ब। अघि तपाईँलाई भनिहालेँ,
अदालत सफा बनाइसके, न्यायाधीश अर्को नयाँ राखे भन्ने कुरा आएको छ अब।
यो केटाकेटी कुरा नगरौँ। न्यायिक प्रक्रिया अन्तर्गत 4 नम्बरमा रहेको कनिष्ठ न्यायाधीशलाई सिफारिस गरेको थियो। उहाँ प्रधान न्यायाधीश भएपछि यो विषयमा बकबक नगर्नु, उहाँलाई शुभकामना दिउँ, बधाई दिउँ, कन्टेम्प्ट अफ कोर्ट हुन्छ, गाह्रो हुन्छ।
ए
त्यसकारण सपना मल्ल प्रधानज्यूले पनि विधिको शासन मान्नुहुन्छ, चित्त बुझे पनि नबुझे पनि। अब जहाँसम्म तपाईँले अघि भन्नुभयो, सपना रोका मगर पनि बीबीसीको सूचीमा समेटिएको, पुष्पा बस्नेत पनि CNN heroes बनेको।
हजुर,
त्यसै गरी एउटा पत्रिका नेपालको कान्तिपुर अथवा हिमाल नेपाल भने जस्तै अमेरिकाबाट निस्किने विश्वकै प्रभावशाली मानिने टाइम म्यागजिनमा बालेन शाह विश्वका प्रभावशाली नेतामध्ये एक भनेर निकाल्यो। त्यो त युक्रेनलाई युद्धमा फसाउने एकदमै क्रूर टाइपको व्यक्ति, हेर्दा काटीकुटी सकल अनुसार नक्कल रवि लामिछाने जस्तै देखिने भ्लादिमिर जेलेन्स्की पनि त परेका थिए फोर्ब्सको सूचीमा।
हो हो,
त्यो ठुलो कुरो भएन, टाइमको फोर्ब्सको सूचीमा पऱ्यो भन्दैमा त्यो हाहाकार गर्नु पर्दैन। तर सवाल के भने आधारभूत रूपमा नेपाल बन्यो त म नेपाल हाँसेको हेर्न चाहन्छु भन्नुभयो, नेपाल रोएको रहेछ। गरिबको चमेली बोल्दिने कोही छैन, तानतुन गरेर रिमिक्स गरेर रामेशको गीत ल्याएको, त्यही गीतको धजिया उडेको छ।
नागरिकता र पासपोर्ट घर घरमा दिने भन्ने कुरा छ।
अनि घर घरमा दिए पनि जे गरे नि पासपोर्ट घर घरमा पुऱ्याउँछु भने मतलब ल रूपक बाँसुरीजीहरू अब तपाईँहरूको यहाँ काम छैन, खुरुक्कै एयरपोर्ट जानु अनि विदेश हुइकिनु भन्न खोजे त हो। त्यस कारणले गर्दाखेरि नागरिक रोइरहेका छन्। देशको आर्थिक अवस्था पतला छ, नेपाल एकदमै रसातलमा पुगेको छ। अब मधेस क्षेत्रमा, तराई क्षेत्रमा, सीमावर्ती क्षेत्रमा 100 रुपियाँभन्दा बढीको मालताल भारतबाट ल्यायो भने कर लाउने भने त्यसले गर्दा 100 रुपियाँमा नेपालमा नपाइने चिज भारतमा 20 रुपियाँमा पाइन्छ। त्यो सस्तो चिज उठाएर गरिबहरू बाँचिरहेका थिए। गरिबको पेटमा लात हान्नेहरू वास्तवमा गरिबका साथी हुन सक्दैन। हर्क साम्पाङले यो बदलामा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गर्नुभयो। आज संसदमा बोलिरहनु भएको छ। प्रधानमन्त्री खोइ आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोज्दा पनि फेला पार्नु भएन। प्रधानमन्त्री चाहियो भनिरहनु भएको छ। डोजर आतङ्क बन्द गर भनेर देशव्यापी सुकुम्बासी निस्किएका छन्। भोलि हिजो केपी शर्मा ओलीज्यू जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, त्यो सरकारलाई टोपल डाउन गरेर संविधानले नचिन्ने गैर संवैधानिक सरकार बनाइयो। भोलि लाखौँ लाख जनता उत्रिएर मानौँ हर्क साम्पाङ म जस्ता मान्छेलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। रूपक बाँसुरी नै सांसद भए पनि आश्चर्य मान्नु पर्दैन, किनभने रूपक बाँसुरीले कमसेकम यति ट्याउँ ट्याउँ त बोल्न जानेको छ। रासपाको कमसेकम 40% सांसदभन्दा तपाईँ जान्ने हो क्या।
म त्यति जाने, त्योभन्दा बढी हो।
खोइ त्यो चाहिँ थाहा छैन। तर रूपकले
सबैले सबैलाई पढाउन सक्छौँ हामी।
किन टिकट पाएन, मलाई चिन्ता लागिरहेको थियो। तर रूपकले सत्य बोल्यो रे भन्ने सुनि बिचमा रूपकले अन्यायको विरोध गरे रे, रूपकले भ्रष्टाचारको विरोध गरे रे। ऊ बाँसुरी मात्रै बजाउँदैन, उसले वास्तवमा परिआयो भने
हामीले देश जलाउने र मान्छे मार्नेलाई नि गाली गऱ्यौँ।
हो मादल मात्रै होइन, उसले धेरै चिज बजाउँछ भन्ने पनि सुने। तर जे होस् रूपक भाइ, एउटा कुरा ख्याल गर्नु होला। अब साँझ पनि ढल्किन लाग्यो, अरू साथीहरूलाई पनि हामीले आफ्नो विचार अभिव्यक्त गर्नुपर्छ।
हर्क साम्पाङले त्यसो भए संसद बैठकमा दह्रो देश र जनताको आवाज उठाइराखेका छन्, त्यो ठिक छ। त्यसो भए
अनि बेठिक हुन्छ त दह्रो खरो लुते होइन, पामर लाछी हुतियारा कायर पानी आन्द्रे होइन, यो देशको सच्चा सपुत भनेर उहाँले आवाज उठाउनु भएको छ। से त्यही डाइरेक्ट
सभामुखले फेरि चेतावनी दिनुभयो आज,
अनि चेतावनी दिनुहुन्छ।
के हुन्छ अब, के हुन्छ होला? चेतावनी दिए भनेको कस्तो
एउटा कुरो सुन्नुहोस् न, चेतावनीले केही छाड्दैन क्या। उहाँहरू पनि के हो अभद्र व्यवहार गर्ने,
अभद्र व्यवहार गर्नुभयो तपाईँलाई? 30 हो कि 40 कतिको धाराको 30को चेतावनी दिनुभयो उहाँले।
उहाँहरूको धारा सुकिसकेको छ, उहाँहरूले संविधान पढ्नु भएको छैन
अनि फेरि साम्पाङले नि 15को चेतावनी दिनुभयो।
होइन। हर्क साम्पाङज्यू भनेर संविधान पालना गर्ने, माइक नतोड्ने, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भन्ने, सुशासन चाहने, विकास चाहने शान्तिपूर्ण व्यक्ति, बुद्धवादी व्यक्ति हो। उहाँले उहाँहरूको जस्तो हिजो रोस्टममा गएर घेराउ गर्नुभएको छैन, मर्यादा पालकलाई डिस्टर्ब गर्नुभएको छैन। हर्क साम्पाङले त देशवासीहरू बन्नु पर्यो, अन्याय हुनु भएन, जनता प्रभावशाली हुनु पर्यो, लोकतन्त्र अक्षुण्ण रहनु पर्यो, देश विरोधी गतिविधि हुनु भएन, देशमा सबै जाति भाषा वर्ण लिङ्गले समान अधिकार पाउनु पर्यो भनेर बहस पैरवी गरेको। उहाँले अब त्यो अनर्गल रूपमा गल्लीमा पेट बकाउँदै हिँड्ने सांसदलाई जिन्दाबाद भन्न सक्नुहुन्न। अनि त्यसपछि उहाँले खरानी ग्याङलाई टाउकोमा बोकेर शिरमा बोकेर हिँड्न सक्नुहुन्न। हर्क साम्पाङ भनेको देशभक्त व्यक्ति हो, उहाँलाई काम गर्ने मौका दिनुहोस् बस।
उहाँलाई खतरा कतिको छ?
खतरा छ, खतरा होइन कारवाही हेर्नु, कुनै माइकलाल कुनै 12 हातको टाँगाले जनताले जिताएको सांसदलाई बर्खास्त गर्न सक्दैन।
राज्यले पनि कारबाही गर्न सक्छ, पद निलम्बन भन्ने हुनसक्छ।
यो दिवा सपना दिउँसै सुतेर लाटो कसेर सपना नदेखे हुन्छ।
यो निलम्बन भन्ने हुँदैन।
निलम्बन के को, भुत्राको निलम्बन हुनु? किन निलम्बन हुनु पर्यो? पहिलो कुरो उहाँले कसैको छोरीचेली काटे, भुत्राको भने नराम्रो होइन, सुरेन्द्र केसीले पनि प्रयोग गर्नुहुन्छ, यो मौलिक भाषा हो।
अलि सभ्य भाषामा राखिदिनु न उता।
उहाँले कसैको छोरीचेली ताकेको छैन।
अनि आफू धुरी चढ्न जानु त अरू घोडा चढ्यो भने
अरे बाबा, तपाईँलाई केही थाहै छैन के संसद के हो, सांसद के हुन्, उनीहरूको असाइनमेन्ट के हो। तपाईँलाई एउटा कुरो भनिदिउँ, आफ्नो सो गरे जस्तो हुन्छ। मेरो किताब निस्किँदैछ, तपाईँलाई पनि एउटा कम्प्लिमेन्ट्री कपी दिउँला, पढ्नु चाहिँ पर्छ। तपाईँले फेरि घरमा लगेर घर्रामा राख्ने होइन। यहाँ हेर्नुहोस्, अब आजदेखि टाइपमा म कुनै महावीर पुन होइन, किताब बेचेर म त आफ्नै खर्च गरेर निकाल्दैछु त।
करोड करोड कमाउनु मन लाग्यो क्या तपाईँलाई पनि? 10-12 करोड है। कोहीले किताब बेचेर कमायो भन्छन् 10-12 करोड।
ल यहाँ हेर्नुहोस्, यस
होइन, बेच्दा त फेरि आउँछ नि त किताब निकाल्न चाहिँ।
अब तपाईँलाई भात खानै अभाव भयो भने चाहिँ म दुई चारवटा किताब बेचेर यसो तपाईँलाई ई सेवा गरिदिउँला।
निकाल्ने के नामको निकाल्न लाग्नुभयो? के निकाल्न लाग्नुभयो? के निकाल्न लाग्नुभयो?
यहाँ हेर्नुहोस्, पुँजीवादमाथिको दरिलो झापड, वाल स्ट्रिट आन्दोलन, यो विषयमा होइन, यो
नाम चाहिँ के हो किताबको? पुण्यवाद
विश्व राजनीति र नेपाल होइन, मेरो नाममा बात छैन अहिले।
ए छैन।
क्रान्ति यात्रामा क्युबा र फिडेल क्यास्ट्रो, किम इल सुङ सम्बन्धी सबै किताब निकाल्दैछु म, किम जोङ उन सम्बन्धी होइन, भ्लादिमिर पुटिनको जीवनी।
दर्शकवृन्द, यति बेला हामी देशको समसामयिक राजनीतिक विषयमा हाम्रो एकदमै प्रखर चर्चित व्यक्तित्व पुन्य गौतमसँग कुराकानी गर्दैछौँ। उहाँले किताब निकाल्दै पनि हुनुहुन्छ।
ल धन्यवाद, तपाईँको इन्टरभ्यू सकिएकोमा धेरै धेरै धन्यवाद।
सके होइन, मैले उता बुझाउनु खोजेको सके छैन।
सकिसक्यो, होइन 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 होइन, सकिसक्यो सकिसक्यो।
अलिअलि बताइदिनु। अब राज्यले के के गर्दा हुन्छ पुन्य दाजु राम्रो 5 वर्ष टिक्नलाई के स्थिर सरकार बन्नलाई के के चाहिँ गर्दा ठिक हुन्छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्दैन।
राज्यले अब धेरै नगरौँ न यार, त्यहाँ बाँदर फड्किएर आयो तपाईँको यो अराजक आवाजले।
कसरी अगाडि बढ्ने राज्य, कसरी अगाडि बढ्ने भने आफ्नै खुट्टामा उभिने।
टिक्ला कि नटिक्ला 5 वर्ष?
होइन, टिक्छ टिक्दैन।
ढाल्छु भनेर धेरै निक्ले खान,
म 5 वर्षको उमेरमा बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको मान्छे होइन, म नास्त्रेदमस होइन।
कोहीले घोडे टेकाउँछु भन्न थालिसके।
तर यति भन्छु कि यो सरकारले जनतासँग पौठे जोरी खेल्यो भने यो आफ्नो खुट्टामा उभिएर हिँड्न सक्दैन, यो टिक्न सक्दैन। आफ्नो खुट्टामा उभिएर हिँड्ने भने कसरी भने नि, एउटा सरकारले अहिले एमाले जनताको सेवा गर्छ, विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू भइसकेको छ र नेकपा एमाले खबरदारी गर्छ।
अब एमाले सरकार आउला कि नआउला?
अब वास्तविकमा जनताको सरकार हो भने चाहिँ यो यसरी हिँड्छ कि आफ्नै खुट्टामा उभिएर।
होइन, पैसा तिर्न तपाईँहरूले एक्सन लिन सक्नु भएन नि।
सुन्नुहोस्, यसरी हिँड्छ। सुन्नु, एक्सन त के, म द्वन्द्व निर्देशक राजेन्द्र खड्की होइन, म एक्सन लिन्न, यसरी हिँड्नुपर्ने छु।
प्रधानमन्त्री जस्तो व्यक्तिलाई भगाउँदाखेरि लखड्दै गर्दा होइन, तपाईँ नहिँड्नुहोस् न, कुरो अझ सिधै थिएन, बाँकी थियो पुन्य दाई, कुरो सिधै थिएन। ल शुभरात्रि। त्यसो भए धन्यवाद, तपाईँले दुई शब्द आफ्नो तर्क राखिदिनु भयो,
Thank you, thank you, thank you. दुई शब्द होइन, 2000 भन्दा बढी छ।
राखिदिनु भयो। तपाईँको यो अब जनताले छानबिन गर्नेछन्, कमेन्ट गर्नेछन्।
हस्, ल केरकार सेनाको हवलदारहरूको आशीर्वाद छ।
दर्शकवृन्द सबैजनाले यो अन्तर्वार्ता कस्तो लाग्यो, के लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला राम्रोसँग, अश्लील शब्द यताउति केही नबोलिकन। ल धन्यवाद, नमस्कार।